ल आमा चाहिँ भाग लगाइरहनु भएको छ, लाइन छैन, मोबाइलबाट है त यो बनाएको। ल भिडियो चाहिँ क्लियर छैन, काटिदिनुहोस् सधैँ। ल है दर्शकबिनहरू, ल मासु बन्दैछ। ल आज चाहिँ बहिनीले घोट्दैछिन् है,
ल माछा आउनुहोस् है।
बहिनीले घोट्दैछिन् मासु है। ओ मसला हाल्न रस बनाउने आमा, रस आज सुक्खा।
बताओ त भने
देख्नु सक्नु दर्शकबिनहरू, हेर्नुहोस् त पुरै चौरी ढाकेको छ कि, सेतै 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 पुरै त्यो के भन्छ
300 ग्राम मात्र।
300 ग्राम,
अब त 20 ग्रामको त के हिसाब।
2 किलो 300 ग्रामको भयो। सानामा ल अब पहिलोचोटि सानालाई ढोकिदिइहालौँ है। ल आराम हुनुहुन्छ? आराम। म त पुस्का ढोक्रा। Hello everyone, welcome back to my new vlog blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। र आजको ब्लग भनेको हामीले चाहिँ आज के भन्छ मासु खाँदैछौँ ब्रोइलरको है। सो म लिन जाँदैछु। अनि यो भिडियो हेरेर कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई टच गरी अल गरिदिनु होला भन्न चाहन्छु है त। Let's see. ल म लागेँ है, ल म जाँदैछु यहाँबाट। हजुर हजुर हजुर, ल ल त्यो दादालाई भन, दादालाई भन है। यहाँबाट लगभग 10 मिनट जति लाग्छ होइन। सो म हजुरहरूलाई बिच बिचमाको दृश्यहरू चाहिँ देखाउने छु, मेरो भिडियोमा रहिराख्नु है त चढिर। Welcome back, फेरि पनि हजुरको माझ उपस्थित भइसकेँ र अहिले म चाहिँ चौथी लाउनेमा आइपुगेँ र त्यहाँको दृश्य के कस्तो छ होइन, र कुखुराहरू कस्ता छन्, कति किलासम्मको छन् सबै म हजुरलाई देखाउने छु। र कुखुरा पाल्ने भनेको मेरै पार्टनर हो होइन। सो म देखाउने छु, हेर्दै राख्नु है त। देख्न सक्नुहुन्छ यहाँको दृश्य, पहाडतिरको बाटो भनेको यस्तै हो, हजुरलाई थाहा नै छ। र अनि यताको दृश्य पनि देखाउन चाहन्छु, एकदमै बवाल। अनि त्यसै घाम चाहिँ अब सूर्य डुब्ने अब लगभग 1 घन्टापछि सायद डुब्छ होला है, देख्न सक्नुहुन्छ दर्शक। ल सो दर्शक बहिनीहरू, म आमाको घरतिर जाँदैछु है अहिले। देख्न सक्नुहुन्छ घर चाहिँ। म खानसाना खाएर आएँ त्यहाँ आमै, खै ठुली गरौँ म त्यहाँ ठुली गर्दै यहाँ भिडियो पनि बनाउँदै आएको छु।
हातमा
अन्त अरू सन्चै हुनुहुन्छ
सन्चै छु। दाउरा चिरा चिरे गर्थ्यो त्यहाँ
यहाँ? हेर्नु त यस्तो चाम्रो न चाम्रो पनि पुरै बटारेको।
सेतो सरो त्यो सेतो ओली त्यो चरचर चिरिन्छ खर।
अँ त्यही त, भोलितिर त भ्याउनु होला, भोलि पनि त फाल्नु होला
भोलि फालिदिनु, हलबारे फालिदिनु नि त।
अरे।
फेरि उता जानु मैले फाल्न सक्दिनँ, म बिमारी छु।
हजुर
लोटेर धन्नै मरेँ।
अँ त्यही भन्नु त, मैले वहीँ थाहा पाएँ।
धेरै चाहिँ लोटे लोट्न पनि त्यही पारी।
कहाँ लोट्नु आएको र? अँ ल हुन्छ अब। सो गाइज, म चाहिँ आमासँग एकछिन भेटघाट गरेर आएँ। देख्न सक्नुहुन्छ आजको मैले चाहिँ गाउँघरको दृश्यहरू चाहिँ देखाउन गइरहेको छु। यहाँनिर चाहिँ म घुम्ने ठाउँ होइन। सो यता देख्नुहुन्छ, यता पनि छ यो हाम्रो चाहिँ फुजूको घर, डाँडा फुजू होइन, प्रेम अङ्कलको बुढो घर। सो यता चाहिँ हाम्रो अङ्कल दिनमणि अङ्कलको घर, उहाँको चाहिँ धेरै छ होइन, देख्न सक्नुहुन्छ। यताबाट म चाहिँ यसरी घुम्दै घुम्दै जान्छु। अनि यो देख्न सक्नुहुन्छ यता दिदीले दाउरा बाँध्दै हुनुहुन्छ। अनि सन्चै हुनुहुन्छ दिदी?
ठिक कहाँ जान लाग्यो?
के गर्नु लाउनु? म माथितिर जान्छु।
यहाँ त के अब आगो बाल्ने, खाना बनाउने।
ए ल ल ल, म त बस्छु होला।
कहिले फर्किने हो? हो र, भोलि फर्किन भने फर्किन्न।
अँ तपाईँहरू भोलि हो? कस्तो म ए के हुन्छ जाँदेखिको आशा त।
ए कहिले भोलि जाने अँ
अँ भोलि म चाहिँ यहाँ कामसाम भ्याएर जान्छु दिदी।
ए हुन्छ हुन्छ, ठिकै छ।
यसो भोलि त गाडी त एक गाडी हो नि भयो त हो नि त,
अँ हामी माथि गीता हामी भयौँ।
त्यही त को।
अँ
ल ल हुन्छ दिदी, फेरि राम्रोसँग जानु होला है।
ए ल ल।
ल ठ्याक्कै ल आउनु जाने न र।
देख्न सक्नुहुन्छ म चाहिँ यता आउँदैछु सानामा। ल अब पहिलोचोटि सानालाई ढोकिदिइहालौँ है। ल आराम हुनुहुन्छ? आराम। म त पुछ्रा ढोकेर आउँछु। यता यो मित्र हो मेरो।
यो पत्रकार जस्तो भएर यिनीहरू के
है ठुली गरौँ त। ल
त्यो अर्कै मिडिया त हालिदिनु भाउ, अर्कै मिडियामा
हजुर, कस्तो अर्को मिडिया? यता अङ्कलतिर पनि जानु पऱ्यो यहाँ आएपछि त हो नि त। हाम्रो त झन् बा बा।
बोलाउनु भयो यसले त उसमा
ल म आएँ अङ्कलको दोकानतिर। ल अङ्कल ठुली ठुली माइजू नमस्ते।
नमस्ते नमस्ते। अन्त कहिले आउनु भयो त र?
बाजे है ढोक बाजेलाई पनि ल हाम्रो मिस्त्री बा।
कहिले आउनु भयो त भन्छ?
म यहाँ आएको त 20 को बेलुका आएको थिएँ, उताबाट आएको त भयो 3 महिना भयो।
हजुर। ए
किन तिमी त झन् 4 वर्ष त भयो है,
हजुर अब त कहाँ त्यहाँबाट मोटाइन्छ र, अब त बुढो साल भइएन।
छैन यार तिमी त।
ल जाउँ ल आउनुहोस्
ल हिँड्दै गर।
गरेर। ल ल अब यता पनि भेटघाट गरेर चाहिँ म चाहिँ अब ब्रोइलर लिन्छु।
सागरा त देखेको थिएँ मैले वारी, सागरा त वारी देखेको थिएँ, नाम पनि मैले टिपिरहेको थिएँ।
हजुर त्यहाँ त्यस्तै हो, म यता फेरि मल फाल्नु त त्यहाँबाट त्यहाँ नि म आएन, किन भन्दाखेरि म नि हतार थिएको, सट्ट त्यो फालेर म दुगुरी हालेको।
पारी गएको हामी यो गऱ्यो
ल आउनुहोस् है आउनु। फुपाजुहरूसँग मामाहरू सबैसँग भेटघाट भयो है त गाइज। ल म जाँदैछु। आज चाहिँ ब्रोइलर खानेकुरो हुन्छ होइन। यो चाहिँ प्रेम अङ्कल घर, अनि यो मोटर बाटे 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 जाँदैछु म। देख्न सक्नुहुन्छ यताको पनि दृश्य पनि एकदमै राम्रो छ है त। ल हेर्दै राख्नुहोस् अनि भिडियो चाहिँ हेर्दै राख्नु होला है त भन्न चाहेँ। यता चाहिँ यो आन्टीको घर, यो भूकम्पले बनाएको घर हो त। यता पनि हाम्रो पनि कम त छैन कि बाटो, हेर्नुहोस् फोर लाइनको बाटै हो होइन। यता चाहिँ मल फाल्न रहेछ, यता केरा यस्तो
अर्को पनि छ
यो सही हुन्छ। ल कति किलो देखा है, 2 किलो
300 ग्राममा, अब त्यो 20 ग्रामको त के हिसाब
300 ग्राम, 2 किलो 300 ग्रामको भयो है त। ल ठिक छ, मैले खोजेको नि यत्तिकै हो है त।
तिमीलाई पनि आयु आयु गाँठे।
ल ब्रोइलर चाहिँ अब किन्ने हो है त। ल देख्न सक्नुहुन्छ। ए कान्छा लडौला है, लडौला है, लडौला है। यसो अघि गरेको त भएन त, अघि त सब हामी लाथेको र भएन। ल देख्न सक्नुहुन्छ दर्शकबिनहरू। ल कुखुरा चाहिँ मैले लिएर आएँ है त। यता देख्नुहुन्छ कोइलरहरू, त्यो हेर्नुहोस् त, त्यो दामी आमा पुरै स्याल स्यालले पुरै चोरिरहेको छ यहाँ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। अनि त्यो मालिकको घर थियो होइन, अघि थियो क्या राम्रो, यस्तो बवाल देखिरहेको थियो यार। ल हेर्नुहोस् त पुरै चौर ढाकेको छ है त। अनि यो चाहिँ ओइ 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 यता हेर, ओइ ओइ हेर्नुहोस् त पुरै चौरै ढाकेको छ कि, सेतै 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 पुरै त्यो के भन्छ बगाले च्याउ उम्रे जस्तो होइन, मसरुम जस्तो। ल मालिकको हातबाट पैसा पाउँदैछु म। ए नकरा, ल हुन्छ म गएँ है। ल देख्न सक्नुहुन्छ 10 मिनट। ल यस्तो मजाले चोरिरहेको छ है त यहाँ। हेर्नु यसमा एउटा त सानो छ त यार। ल है म चाहिँ अब फर्किसकेको, रात पऱ्यो, एकछिन साथीहरूसँग कुराकानी गर्दाखेरि ढिला भइहाल्यो डगी। ल तैँले हो कुखुरा हेर्ने? ल ए ए ए हट हट हट। दर्शकबिनहरू म चाहिँ अहिले फर्किसकेँ होइन, त्यहाँ साथीहरूसँग एकछिन कुराकानी गऱ्यो होइन। सो अनि कुखुराहरू पनि त्यो फुल पार्ने कुखुरा त्यो कैलर चाहिँ राखेको रहेछ होइन, मजाले चराएको के। अनि त्यसको पनि मैले हल्का भिडियो गरेको छु। र अनि यता मैले कुखुरो चाहिँ लिएर आएको छु है त। अब भन्छ फुपाजुहरूसँग पनि भेट भयो होइन, सानाभाउहरूसँग पनि भेट भयो आज, टक्क लाएर बेलुकी फको हिँडेको, सबैसँग भेट भयो। अनि म चाहिँ अहिले फर्किँदैछु है त। दर्शकबिनहरू देख्न सक्नुहुन्छ दृश्य चाहिँ बेलुकी पखको एकदमै बबाल देखिएको छ होइन। यहाँनिर चाहिँ बाटो विकास चाहिँ भएकै हो, नभएको भन्नु मिल्दैन। पहिला चाहिँ अब हामीले बाटो देख्नको लागि पारी पारी हेर्नु पर्थ्यो होइन, गाडीहरू पनि त्यसो गर्नु पर्थ्यो। अहिले चाहिँ हाम्रै आँगनबाट चाहिँ गुड्छ होइन गाडीहरू। सो देख्नुहुन्छ कुखुरा चाहिँ लिएर आइयो र अनि कुखुरा चाहिँ म बनाउँछु घरमा गएर, अनि भिडियो हेर्दै राख्नु होला है त भन्न चाहेँ। यो चाहिँ मामा सिरीको घर है त, देख्न सक्नुहुन्छ चट्ट प्लास्टर गरेर दामी बनाउनु भएको रहेछ। सो देख्न सकिन्छ। अनि यस्तरी हेर्नुहोस् है, बबाल दामी छ। ल मामा सिरी, म त फर्केको। हजुर गाडी हुन्छ भोलितिर गरे नि हुन्छ मामा। अँ हुन्छ हुन्छ। ल म खिच्दै हिँडेको छु मामा सिरी। मामाहरूको घर पनि आओस् न कहिले गएछ, मेरो क्यामेरा हो नि त माइजूलाई। ल देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ पुरै डोकाको हिसाबले ट्याक्क डोका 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 घोप्टाउनु भएको छ मोल होइन। देख्न सक्नुहुन्छ बेलुकी पखको दृश्य एकदमै बबाल खतरा देखिरहेको छ होइन। यता कुखुराहरू फेत्रे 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 फेत्रेहरू गरेर यता कुखुराहरू हेर्नुहोस् त, दुख्यो होला पखेटा समाएको होइन। अनि देख्न सक्नुहुन्छ यता बेलुकी पखको, अनि उता देख्न सक्नुहुन्छ जुन पनि माथि आइसक्नु भएछ जुन मामा। बाटोहरू यहाँ चाहिँ अलिकति किचडी हुन्छ, किन भन्दा गहिरो छ नि त, अनि त्यो भएर माटो खाल्टो पनि छ, परेवा छ, अनि त्यो भएर पानी जम्मा भएर चाहिँ अलिकति पानी सो भइरहेछ क्या, हिँड्नलाई अलि असजिलो हुन्छ। सो देख्न सक्नुहुन्छ है त। ल म चाहिँ अब यसरी मोल फालेर आयो हो र।
के छ
हेलो गर, हेलो गर, हेलो गर, हेलो गर, हेलो गर, भ्याइयो।
किन आउनु भएन त?
एकै तिम्रो घर लिएर आएको। ल देख्न सक्नुहुन्छ दर्शकबिनहरू, चट्ट नानीहरूसँग पनि एकछिन भेटघाट गरियो, अनि चाहिँ म अलि फर्किँदैछु है त। ल बेलुकी पखको भ्यू चाहिँ एकदम खतरा आउँदो रहेछ हौ दर्शकबिनहरू। आज चाहिँ यसको चाहिँ मासु खानुपर्छ क्या, बबाल मिठो बनाएर है त। ल हेर्दै राख्नु होला, मेरो भिडियोलाई माया गरिदिनु होला र नयाँ साथीहरू हुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल छेउमा रहेको बेल आइकनलाई टच गरी अल गरिदिनु होला सबै नोटिफिकेसन पाउनको लागि है त दर्शकबिनहरू।
त्यसो भए त हाँसो भयो। अब जेको त्यो होला नि।
देखा नि यो चाहिँ देखाउनु भयो
यहाँ र खाने दाल पकाएको
होइन।
कहाँ गयो त्यो
ओ मसला हाल्न रस बनाउने आमा, रस आज सुक्खा ऊ नभए भात के खानु त होइन, हुन्छ को हाल्ने त मसला पिठो हाल्ने त राम्रो हुन्छ।
ल
आओस् त, नभए नि मिठो भने खानु पर्यो र है।
मसला पिस्नु पर्छ हो, प्याज हाल्नु,
प्याज त छ त्यत्रो त्यतिकै
फुल खाने गरेर
पोलेर खाने त म त सापराको त झ्यामझुम हान्दै
कहाँ त्यो कलेजो
कलेज यहाँ छ। दर्शकबिनहरू चट्ट काटेर चाहिँ यति भयो है त। ल 2 किलो 300 ग्राम जिउँदो, अहिले चाहिँ त्यस्तै होला 1.5 किलो जति। सो के गर्ने, लाइनले धोका दियो। सो भिडियो त त्यस्तो सफ आएको छैन होला, त्यही पनि हेरिदिनु होला है त। यो हजुरहरूको लागि, हामीले चाहिँ मासु, तपाईँहरूको लागि भिडियो। ओके ल देख्न सक्नुहुन्छ है मासु, कुखुराको मासु हेर्नुहोस् त कति दामी, आमामा काँचै खाम जस्तो छ त हो भरे। देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यति बेला आज चाहिँ पूर्णिमा रहेछ होइन। पूर्णिमाको जुन हेर्नुहोस् त पुरा यस्तो दामी देखेको छ है त नाइट। ल है दर्शकबिनहरू, ल मासु बन्दैछ। ल आज चाहिँ बहिनीले घोट्दैछिन् है,
ल मासु खाएर आउनुहोस् है।
बहिनीले घोट्दैछिन् मासु है त।
देख्न सक्नुहुन्छ।
1000 पुग्नु
ओ
ल आमाले चाहिँ भाग लगाइरहनु भएको छ, लाइन छैन, मोबाइलबाट है त यो बनाएको। ल भिडियो चाहिँ क्लियर छैन, दादिले
लाइन सकेर नि गएको
सधैँ जाने। ल ल आइजाऊ नानी, हो कोकोला दिने ल भाग दिने।
लैजा कसको भन्दै दिदीलाई ल जाऊ
कौन रितेश कौन हो?
ल भान्जा लड्जाउ,
ल
महेशले लड्छ, भान्जी ल आफ्नो आफ्नो भाग लड्छ।
यो
ल नानी बाबु ल अब खाना खाने बेला भयो है त।
नानीलाई आऊ लौ तिमीलाई लौ लौ
ल दर्शकबिन ल छोरीले ल जाऊ, तिमीले पनि लड्छ नानी।
ए पोखिन
ल अब लाइट छैन, यति बेला यस्तै अन्धकारमा है त बनाएको।
ल ल अब मलाई
अहिले बस्छ तपाईँ
ल
पुग्दिने नि ल बस्नु त आउँछ त्यहीँ बस्छ
ल ल खाऊ है नानी, बसेर लक्सरी बसेर खा।
पानी चाहिन्छ त त्यता त फेरि
ल ल खाऊ, ल खाऊ खाऊ खाऊ, ल फटाफट
मलाई खिचिदिनुहोस् न।
उता उनी हेर पनि क्यामेरा भने ओ मामाले कति देखाएको हो त्यति हेर।
ल खाऊ, खप्पा खाऊ। ल कोलचाँडो भ्याउने है खाएर।
सानो मान्छे झन् सबभन्दा सानो मान्छे र त
अँ जो चाँडो खाने भ्याउँछ राजा हुन्छ।
आयो जान्छ आफै खायो
होइन अहिले त छिटो आत्तेर नखायो।
हाई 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 भन्छ। मिठो भयो।
ल मिठो भएर एम्मी एम्मी भन, दामी भयो दामी। No MB, no MB. ल दर्शकबिनहरू ल
हुन्छ हुन्छ तिमी त ठुलो चिउका र अनि they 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 बहिनी
नानी बाबुले खाना खाँदैछन् है त, हेर देख्न सक्नुहुन्छ।
लडेको अहिले यसको ठेगाना।
बहिनीलाई दे, अहिले हान्छु अहिले यो उ घर यता छोप्ने छोप्ने भएर मागिसकेँ।
लड्ने होइन है, लड्ने होइन।
त्यसले बानी लगाउँछ बानी
ल
म त पानी त नदिनु है, उता दिनु।
हो खानुहुन्न
बल्ल
म त सिधै भ्याएपछि।
ए हो र, त्यस्तो बानी हो नि त।
बानी मन त्यही हो।
ठिक छ म भात हेर्न अरे आमा।
त्यो ठिक छ भाइ, त्यो पनि अन्त
त्यो पनि ठिक हो।
के को दाल बसालेर नखानु, दाल बसालेपछि बिग्रिन्छ हो।
ल
भात खानु रे, खान्छ रे।
ल खा भात छ भने बुढी हट त्यसले खानु नबसे
यताको लाइट
भात
ल भात त्यो तिम्रो त छैन नि भात त।
त्यस्तो भयो।
ल है अँधेरामा बसेर लाइटले बनाइएको भिडियो, लाइटै छैन।
लाइटै छैन,
कुलमानी घिसिङ गएपछि त लाइटको त यस्तो ऊ भयो हो कि अब केही बिग्रेर हो कि केही
के भएर खै कुनि
टिकट लगाएको
थाहै भएन हजुर, केही भएन।
लाइन आएन।
त्यही पनि बनाउँदैछौँ तर अब कस्तो आउँछ है। ल भयो, यो चाहिँ मेरो भाग हो। यता आमा हो त्यही
के अरे अरू।
ए
बाम्लो खाना त भोलि भोक लाग्छ।
जाँड खाइन्छ।
बिहान बिहानै
पलाउ भने
पोलाउ हो कि पुला के हो
त्यो त फला पुला,
त्यो? उके दालसित दालमा त्यहाँ दाल त्यहाँ कुनै के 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 हुन्छ
ल
त्यही त दालचिनी सबै मिसिएको हुन्छ।
सबै त्यसमा हुन्छ।
आता नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई टच गरी अल गरिदिनु होला।
गनाउने।
र भिडियो चाहिँ खासै राम्रो आएको छैन होला, किन भन्दा लाइट गएको थियो, मोबाइलबाट बनाएको टर्च लाइट बालेर। सो है त, बाई।
भोलि चाहिँ आमाले मलाई।